हामीले दिने भनेको मका 16वटा स्कुल छ गोकर्णेश्वर नगरपालिकाभरि सामुदायिक स्कुलहरू, ती स्कुलहरूमा पूर्ण रूपमा निःशुल्क शिक्षा हुनु पर्यो। अनि हामीसँग भएको गोकर्ण प्राथमिक अस्पताल, अब हामीले अहिलेसम्म एक्सरे, भिडियो एक्सरे लगायत थाइरोइडसम्म जाँच्ने हामीले मेसिन ल्याइसकेको। यहाँ के छ भने मैले भन्नै पर्छ, 10 लाखको काम 10 लाखमा ट्याक्क टुङ्ग्याएर सकाउने काम सिस्टम छ अहिले। त्यसले गर्दाखेरि अब हामीले भने जस्तो जति हामीले आकलन गरे त्यति काम भयो।
गत वर्ष कति थियो?
गत वर्ष 2.5 करोड थियो, यसपालि 3 करोड छ।
त्यो सबै सकियो कि केही बाँकी रह्यो कि कोरोना कारणले काम गर्न पाउनु भयो कि या त्यो बजेट सकाउनु भयो कि के छ?
होइन, हामीले कोरोनाले कामलाई रोकिएन, किन भन्दाखेरि अब हामी कहाँ लोकल लेभलका मान्छेहरू काम गर्छन्। लगभग लगभग यो वर्ष पनि म निर्माण।
आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ खरो प्रश्नमा। आज हामी हरेक स्थानीय निकायमा के कस्तो भइरहेको छ, अहिले भर्खरै बजेट आएको छ स्थानीय तहमा, ती बजेटहरू कार्यान्वयन कसरी हुन्छ, के कस्ता बजेटहरूले वडालाई, नगरलाई र स्थानीय निकायमा प्राथमिकता पाएको छ र पाउनेवाला छ, र के कस्ता काम भए, आर्थिक वर्षमा के कस्ता कामहरू भए, र अहिले नगर र वडामा भइरहेका जुन अहिले यो खोपको विषयमा धेरै विवादहरू आइरहेको छ, त्यो विवाद सम्बन्धी अहिलेको समसामयिक विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री कुमार श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
के छ अहिले वडाको गतिविधिहरू?
अहिले हाम्रो वडाको गतिविधि एकदम स्मुथली रन भइरहेको छ, चलिरहेको छ। अहिले चाहिँ हाम्रो विकास निर्माणको कामहरू भर्खरै बजेट सुरु भएको छ, त्यसले गर्दाखेरि अहिले समिति गठन लगायत विकास निर्माण कामहरू अहिले स्टप नै छ। बाढी पहिरोबाट कहीँ कतै पहिरो गइहालेछ भने त्यसलाई त्यस्ता काम बाहेक अरू कामहरू चाहिँ अब यी खोप लाउने कामहरू भइरहेछ भने अरू छ विकास निर्माणको काम अहिले स्टप छ। अब लगतै यो भदौ महिना लागेपछि हाम्रो सुरु हुन्छ।
अहिले कोभिड कोरोनाले गर्दाखेरि जनताहरू एकदम त्रसित सँगसँगै अहिले खोप नपाएका गुनासाहरू स्थानीय निकायमा थुप्रो छ। तपाईँको वडामा चाहिँ वडाका जनताहरूले खोप लाउन पाएका छन्?
खोपको सन्दर्भमा म के भन्छु भने अब नेपाल सरकारले प्रशस्त रूप मात्रामा खोप ल्याइसकेको छ। खोप दिन्छु भनेर एकदमै एज ब्यारियर राखेर एकदम दिइरहेको अवस्थामा अब आज 55देखि माथिकालाई भनिसकेपछि 55देखि माथिकालाई दिउँ न, म 50का मान्छे किन त्यहाँ अगाडि बढ्नु? अब यो हामी जनता पनि म आजै पाउनु पऱ्यो, मैले भोलिको किन कुर्ने भन्ने खालको भएकोले चाहिँ अलिकति समस्या छ। अहिलेसम्म गोकर्णेश्वर नगरपालिकामा खोप केन्द्रहरूमा तपाईँहरू आज गएर हेर्न सक्नुहुनेछ। गोकर्णेश्वरको 4 नम्बर वडाको खोप केन्द्रमा हेर्नुहोस् कति व्यवस्थित गरेका छौँ हामीले। अहिलेसम्म त्यो जुन दिन चाहिँ 50देखि 54 भन्यो, 50देखि 54 भन्दा एकजना पनि हामीले छिराएनौँ। जब 2 दिनपछि तेस्रो दिनमा चाहिँ अब माथिबाटै निर्देशन भएर आयो 18देखि माथिकालाई भनिसकेपछि खोप छ हामीसँग 1400वटा, अब मान्छे आउँछ 3000 भनेपछि हामीले पुऱ्याउन सक्दैनौँ। जति अगाडि बस्नुभयो अगाडि बसेका जतिले हामीले त्यो अन्तिम दिनमा 1414जनालाई हामीले खोप लगाएर पठाएँ। 3जना चाहिँ फर्किनु पऱ्यो। हामीले भित्र राखिसकेका मान्छेहरू पनि कार्ड बनाइसकेको पनि 3जना फर्काउनु पऱ्यो, त्यसलाई अर्को पटकमा दिन लगायौँ हामीले।
जसरी तपाईँले व्यवस्थित छ वडामा भनेर भन्नुभयो, तर स्थानीय निकायमा अहिले खोप पठाउँदाखेरि वडा वडामा पठाउने खोपहरू नगरले विभेद पनि देखियो गोकर्णेश्वर नगरपालिकामा भन्ने छ। तपाईँको वडामा चाहिँ त्यस्तो विभेद देखियो कि देखिएन नगरपालिकाले पठाउने खोपमा?
यसमा अब विभेद भनौँ कि अब उनीहरूको बदमासी भनौँ, अस्तिको दिन मैले अब हिजोको बैठकमा मैले भने पनि यसपालि तपाईँको खोप केन्द्रमा 600वटा खोप है भनेर दिनु पठाउनु भयो उहाँले। 600वटा कुपन बाँडिसकेपछि हामीले अब छैन है, अब यसपालि यो पटक हुँदैन, अर्को पटक फेरि नेपाल सरकारले समाचार निकालिसकेपछि तपाईँलाई फेरि हामी खबर गरौँला भनेर मैले चाहिँ हाम्रो स्थानीय निकाय, हाम्रो स्थानीय वासीहरूलाई फर्काएँ। त्यसपछि लगतै फेरि उताबाट खोप मगाएर मैले फर्काएको मान्छेहरूलाई चाहिँ फेरि फोन गरेर बोलाइ बोलाइ खोप हान्ने काम भयो। अब 600मा फेरि 200 थप्यो, हुँदै हुँदै गएर 1400सम्म खोप दियो।
जनतालाई झुक्याउने काम पनि भयो।
जनताले झुक्याउने काम हो। त्यसले गर्दा चाहिँ यो कुराप्रति चाहिँ मेरो चाहिँ एकदमै असहमत।
आज 1000 आउँछ भने 1000, अब थपिँदैछ भने पख्नुहोस् है, हामी थप्दैछौँ भन्ने कुरा जनताले हामीले एकदमै प्रत्यक्ष रूपमा भन्न सक्नु पऱ्यो। आज मेरा मान्छे आयो खोप थपिदिने, अनि अरूका मान्छे आयो खोप सक्यो भनेर पठाउने, त्यस्तो खालको काम चाहिँ मबाट पनि हुँदैन, कसैले त्यो गर्नु हुँदैन।
तर अध्यक्षज्यू, गोकर्णेश्वर नगरपालिकामै कति ठाउँमा त चिया पसल, भट्टी पसलहरूमा पनि खोपहरू भेटियो भन्ने हल्ला छ नि, के छ तपाईँलाई जानकार छ?
त्यो चाहिँ मैले पनि अब फेसबुकमा देखेको हो, सुनेको, एउटा मोमो पसलमा भन्ने कुरा हो। अब यसमा आधिकारिक जानकारी पनि भएन। त्यसमा अब दुईजनालाई अनुसन्धानको लागि बौद्ध डिएसपी कार्यालयमा लगेर पनि उहाँहरूले अहिले छोडिदिनु भएको छ। त्यहाँबाट केही न केही प्रमाणित भएर आउला पछि। अब अहिलेसम्म यो प्रमाणित नभइसकेको कुरालाई अब त्यसरी खोप दिँदाखेरि त्यो खोप लिने मान्छे चाहिँ कतिको सुरक्षित हुन्छ भन्ने कुरा लिने मान्छेले व्यवस्था हेर्नुपर्छ। यो कुरा त्यो खोप भनेको 2देखि 8 डिग्री माइनस अनि त्यसमा राख्नुपर्ने चिजलाई हामीले बगलीमा राखेर त्यो खोपको लगेर हिँड्दाखेरि त्यो खोपले चाहिँ हामीलाई कस्तो खालको चाहिँ असर गर्छ त्यो कुरा हामीले बुझ्नुपर्छ।
पसल पसलमा लगेर वितरण गर्दाखेरि
त्यसले गर्दाखेरि त्यो खोप लिने मान्छे पनि हामी त्यो दिने मान्छेले त दियो होला, लिने मान्छे चाहिँ संयमित हुनुपर्छ भन्ने मलाई लाग्छ। यसरी कहीँ कतै पनि हस्पिटल मेडिकल बाहेक अब मेडिकल कलेजहरूलाई दिँदाखेरि अब भोलिका दिनमा मेडिकलबाट पनि दिएला, अनि त्यो कुरा चाहिँ आफ्नो ठाउँ भयो। होइन भने यो कहीँ कतै घर घरमा लगाएर दिए पनि त्यो स्वास्थ्यकर्मी आफै आएर अब अशक्तलाई ल्याएर दिँदाखेरि त्यो बक्समा त्यो आइस प्याकमा राखेर ल्याएर दिँदाखेरि त्यसमा समस्या भएन। होइन भने त्यो जहाँ पायो त्यहाँ पायो भन्दैमा जहाँ जहाँ मनलाई त्यहाँ खोप लिनु पनि हुँदैन। म चाहिँ त्यो रिस्क हुन्छ, त्यो म त्यो चाहिँ जनता हाम्रो अब सर्वसाधारण त्यो भन्न चाहन्छु।
त्यो रिस्क पनि हो। अध्यक्षज्यू, तपाईँको वडामा अहिले कतिजना स्थानीयहरूले खोप लगाइसके र कति बाँकी छन्? अब
जहाँसम्म लाग्छ मलाई मेरो वडामा यतिजना भनेर चाहिँ हामीले ट्याक्कै किटान गरेर निकालिसकेका छैन। अब लगभग 75 ओभरले हामी कहाँ खोप लगाइसकेको छ,
लगाइसकेका छन् भनेपछि अब 25ले लगाउन बाँकी हो भने तिनीहरूलाई के छिट्टै लगाउने प्रोसेसमा या नेपाल सरकारले अब पठाउने खोपमा निर्धारित गर्छ होइन?
25ले लगाउनु बाँकी छ। अब यसमा यस्तो हो, अब हाम्रो नगरपालिकाले खोप किन्छु भनेर किन्न पाइने अवस्था पनि भएन। अब मेरो वडाले किन्छु भनेर म वडाले किन्न पाउँदिनँ। अब नेपालले त्यो खोप उत्पादन गर्नै सक्दैन।
नेपाल सरकारले पठाए अनुसारको हुन्छ।
अब हामीले किन्दैछौँ, ल्याइरहनु भएको छ। अब आउँदै गर्दाखेरि सबै नगरपालिकाले भागभन्डा गरेर दिँदाखेरि जसरी आउँछ त्यो चाहिँ भागभन्डा मेरो वडाले पनि पाउनु पर्यो, होइन? कहीँ यो विभेद हुनु भएन। नगरपालिकाभरिको जनता, गोकर्णेश्वर नगरपालिकाभरिका जनता अब नेपाली जनता नै हो, उहाँहरूले त अब विदेशीलाई त हामीले दिइरहेका छौँ भने अब हाम्रा जनताले त हामीले खोप दिनै पर्यो। त्यसका लागि चाहिँ हामी अब तयारी गरिरहेका छौँ। अब खोप अब पहिला जस्तो अवस्था पनि छैन, खोप राम्रैसँग आइरहेको छ। त्यसले गर्दाखेरि अब आज भोलि र पर्सि 3 दिन हामी कहाँ दोस्रो डोजको खोप भइरहेछ। भर्खरै आज हामीले बिहान म खोप सुरु गरेरै निस्केको हो। 6 ठाउँमा छ हाम्रो खोप केन्द्र। गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 मा मात्र 2 ठाउँमा छ खोप केन्द्र। एक ठाउँमा चाहिँ अहिले भर्खरै बन्द भयो भने अब मान्छे सकियो, बन्द भयो भने खबर आयो, अर्को ठाउँमा चलिरहेको छ।
अध्यक्षज्यू, यो खोपको विषय रह्यो। अहिले वडा नम्बर 4 मा विकास निर्माण कामहरू चाहिँ के कस्तो रूपमा अगाडि गत वर्ष अगाडि बढ्यो र यस वर्ष के कस्ता प्लानिङहरू छ तपाईँको?
अब मैले विकास निर्माणका काम भन्दाखेरि हामी कहाँ चाहिँ के सोच्दो रहेछ मान्छेले, खालि यो भौतिक पूर्वाधारलाई मात्र विकास देखिने, यो सामाजिक विकास चाहिँ लाई नदेखिने। अब सामाजिक विकास चाहिँ एकदमै गर्नुपर्ने मैले चाहिँ देखेँ कि मेरो 4 वर्ष कार्यकाल सकिएर 5औँ वर्ष रनिङ गरिरहँदाखेरि अब यो सामाजिक विकास नहुँदाखेरि यो भौतिक पूर्वाधार जतिसुकै विकास गरे पनि त्यसलाई पनि अब यो दिगो रूपमा राख्न नसकिँदो रहेछ। अब एउटा उदाहरण के छ भने हामी कहाँ यो बाटोहरू कालो पत्रेदेखि लिएर नयाँ बाटो खोल्नेदेखि लिएर हामीले ढलानका बाटोहरू थुप्रै बनाए। ढलान चाहिँ अलिक टिकाउ, त्यहाँ फेरि पछि अरू केही काम गर्नु पऱ्यो भने गाह्रो, जस्तै अब धाराको पाइप कसैको लिक भयो, त्यो बनाउनु पऱ्यो भने 200 रुपियाँको सामान फेर्नलाई 2000 खर्च गरेर काम गर्नुपर्ने हुँदछ। तर त्यो बाटो चाहिँ टिकाउ हुने। अब कालो पत्रे गर्दाखेरि अब हाम्रो नेपालमा सामग्री त्यस्तो हो कि अब काम नै कमसल हो। कालो पत्रे चाहिँ 2 वर्षभन्दा 3 वर्ष राम्रोसँग नटिक्ने। अब म सुरुमा आउँदाखेरि 74 सालमा गरेको कालो पत्रेहरू लगभग लगभग अहिले सबै उकिसकेको अवस्था त्यस्तो छ। अहिले हामीले भर्खरै मूल बाटोमा आसपाल पिच यति बाक्लो 2 इन्चको पिच कालो पत्रे गरेको छ। अब त्यहाँ चाहिँ अब हामी कहाँ सामाजिक विकास नभएको भनौँ न, समाजमा अब त्यति अब के भन्नु त्यसलाई, अब माथिबाट चाहिँ छतबाट चाहिँ पानी नझार्नु भनेर पटक पटक हामीले सूचना निकालेको छ। पाइप राखेर एउटै घरले तिन तिनवटासम्म पाइप राखेर पानी झारेर त्यो अब कालो पत्थर भर्खरै गरेको त्यत्रो खर्च गरेर बनाएको बाटोहरू बिग्रिने अवस्था छ। अब त्यस्ता अब व्यक्तित्वहरूलाई चाहिँ अब हामीले कसरी चाहिँ सम्झाउने?
विकास निर्माणमा कतिपय स्थानीय तहका जनप्रतिनिधिहरूले ती काम गर्ने ठेकदारहरूसँग मिलेर चाहिँ त्यहाँ कमसल गरिएको हो भन्ने अहिले धेरै मात्रामा गुनासोहरू स्थानीयको छ। तपाईँको वडामा चाहिँ जनप्रतिनिधिहरू र ठेकदार मिलेर त्यहाँ कमिसनको खेल चाहिँ हुन्छ कि हुँदैन?
अब यसमा चाहिँ ठ्याक्कै हामीसँग यो प्रमाणित कुराहरू हुँदैन। अब कहीँ कतै चाहिँ उपभोक्ता समिति र अब काम गर्ने व्यक्तिबिच चाहिँ चलखेल भयो भनेको चाहिँ सुन्नमा आएको छ अहिलेसम्म, होइन? यो प्रमाणित कुरा भएन। अब त्यस्तो गर्दाखेरि यो उपभोक्ता समिति भनेको के भन्ने कुरा नै बुझेन कि हामीले। उपभोक्ता समितिले काम गर्दाखेरि आफ्नो गाउँठाउँमा आएको काम राम्रोसँग गर्ला, उसले त अब त्यहाँ त 20% प्लस गरेर गर्नुपर्छ नि, हाम्रो पनि सहभागिता हुनुपर्छ त्यहाँ। त्यो काम टिकाउ अनि राम्रो काम गर्ने भन्ने हिसाबमा चाहिँ उपभोक्ता समिति गठन गरेर काम गर्ने हो। त्यहाँ चाहिँ उपभोक्ता समिति गठन गरिदिने, अध्यक्षको चाहिँ हालिमाली हुने, सबै काम अध्यक्षले नै गरिदिने, अरू समितिका साथीहरू त्यहाँ देखाइ नपर्ने। त्यो कारणले गर्दा पनि काममा कमसल, अलि त्यहाँ अनियमितता भयो कि भन्ने। अब कमसेकम 7 सदस्य 9 सदस्य समिति हुन्छ नि त, त्यो सबै खटिदिनु पर्यो त्यहाँ। त्यो खट्दाखेरि त त्यो काम त राम्रो हुन्छ नि। अब त्यसले गर्दा पनि अब कहीँ कतै चाहिँ ठुलो ठुलो एमाउन्टको छ भने चाहिँ उपभोक्ता समिति नै गर्न सक्दो रहेछ, गाह्रो हुँदो रहेछ। त्यसले चाहिँ ठेकेदारलाई उनीहरूले कन्ट्याक्ट गरेर दिएर चाहिँ अब त्यहाँबाट कमिसन लियो लिएन आफ्नो ठाउँमा छ, त्यहाँ त 20% त हामीले बेहोर्नुपर्छ। अब त्यसले गर्दाखेरि त्यसरी काम पनि भइरहेछ। कुनै ठाउँ अब हामीले चाहिँ कहाँसम्म पनि कतिसम्म गरेका छौँ भने 8 लाख रुपियाँको काम हामीले त्यो त्यहाँको हाम्रो सरकारी प्राविधिक नापजाँच गर्दाखेरि 12 लाखसम्मको एमाउन्ट आउने गरी काम गरेका छौँ। अब त्यसलाई अब कतिको राम्रो भने कि नराम्रो भने, त्यो जति पैसा आयो त्यति पैसाको काम गर्दाखेरि जहाँ पनि तपाईँको अब तपाईँले प्रत्यक्ष रूपमा कहीँ गएर हेर्नुभयो भने तपाईँको 10 लाखको बजेट छुट्याएको छ भने त्यहाँ काम गर्दाखेरि 12 देखि 14 लाखको काम हुन्छ। तर यहाँ अब हामी कहाँ के छ भने मैले भन्नै पर्छ, 10 लाखको काम 10 लाखमा ट्याक्क टुङ्ग्याएर सकाउने काम सिस्टम छ अहिले। त्यसले गर्दाखेरि अब हामीले भने जस्तो जति हामीले आकलन गरे त्यति काम भइरहेको छैन।
तर 4 नम्बरको वडा अध्यक्षले चाहिँ अलिकति विभेद गरेको छ स्थानीयवासीलाई। त्यहाँ चाहिँ एमालेका ठाउँमा चाहिँ उहाँले घर दैलोसम्म पिच, सडक, बत्तीहरू, पानीहरू पुर्याउनु भएको छ। काङ्ग्रेसमाथि चाहिँ काङ्ग्रेसका जहाँ जहाँ घर छ त्यहाँ चाहिँ उहाँले ध्यान दिएको देखिँदैन भनेर तपाईँकै स्थानीयवासीको गुनासो छ नि, के यो सत्य हो?
त्यो जसले चाहिँ यो गुनासो गर्नुभयो उहाँलाई म धन्यवाद भन्न चाहन्छु। म कहाँ आउने अहिलेसम्म मेरो वडामा मेरो कार्यालयमा आउने जो कोही पनि मान्छे कुन पार्टीको कसरी आयो भनेर म अहिलेसम्म हेर्ने गरेको छैन, सोध्ने त कुरै पनि भएन। जसले अब म कहाँ अहिलेसम्म सबभन्दा बढी सिफारिस लिएर गएर काम गर्ने अब मेरो काङ्ग्रेसकै साथीहरू छन्, विपक्षी नै साथीहरू छन्। हाम्रा साथीहरू त अब वडा चाहिँ हाम्रै छन्, हामी किन जानु पर्यो भन्ने खालका छन्। अहिलेसम्म अब बजेट पार्ने प्लस हाम्रो वडा स्तरीय किताबमा भएका कामहरू सबभन्दा अगाडि बढेर काम गर्नेहरू नेपाली काङ्ग्रेसकै साथीहरू छन्। उहाँहरूसँग अहिले तपाईँ गएर म नामै तपाईँ चाहियो भने भनिदिन सक्छु, गएर बुझ्नुहोस्, यो हाम्रो काङ्ग्रेसका साथीहरू हुनुहुन्छ। मैले चाहिँ कतिको विभेद गरेको छ उहाँहरूलाई, विकास निर्माण कुनै पनि सिफारिस किन कुनै कुरामा विभेद गरेको छ भने म उहाँहरूसँग अहिले नै अब छलफल गर्न चाहन्छु कुन कुरामा मैले विभेद गरेँ।
त्यसो भए तपाईँहरू नगरमा मिटिङ हुँदाखेरि नगरमा तपाईँहरूले त्यो मिटिङमा आफ्ना एजेन्डाहरू राख्ने र बाहिरिने गर्नुहुन्छ, कतिपय माइनोटमा तपाईँहरूले साइन गर्नुहुन्न। किन तपाईँहरूले काङ्ग्रेससँग अहिले मेरो मितव्ययिता छ भन्नुभयो, तर तपाईँहरूले जुन एमालेको अहिले गोकर्णेश्वर नगरपालिकामा दुईवटा वडा एमाले जितेको छ र त्यसमा तपाईँहरू कतिपय मिटिङहरूमा त्यहाँ सहभागी नभइकन तपाईँहरू आफ्नो एजेन्डा राखेर किन हिँड्नुहुन्छ त?
यस्तोमा यस्तो हाम्रो एजेन्डा राख्ने भन्दा पनि त्यहाँ हाम्रो चाहिँ कार्यपालिका बैठक अब अस्ति एउटा अन्तिम आवरमा कार्यपालिका बैठक कसरी बस्ने भन्ने तालिम पनि ल्याउनु भएको थियो। प्रदेशबाट चाहिँ एउटा योजना नै आएको थियो।
त्यसमा चाहिँ सबै कार्यक्रम भयो, 4 दिन 5 दिनको कार्यक्रम भयो। कार्यपालिका बैठक चाहिँ यसरी बस्नुपर्छ भनेर सिकाउने भन्ने प्रोग्राम चाहिँ हुँदै भएन हामी कहाँ, किन भन्दाखेरि त्यो मेयर साहबको व्यस्तताले। हामी कहाँ त अब कार्यपालिका बैठक अहिलेसम्म कस्तो हुन्छ भने, अब यो मिडियामा मैले भन्न हुने नहुने थाहा भएन मलाई, हामी कहाँ कुनै पनि दिन कार्यपालिकाको बैठक बसेकै दिन टुङ्गिएको अहिलेसम्म रेकर्डै छैन। अब मेरो यहाँ यो कस्तो खालको वडा चाहिँ भन्ने होला कसैले, होइन? अब त्यहाँ त यो एजेन्डा आउँछ एउटा एक थरीको, त्यो एजेन्डामा छलफल हुन्छ। त्यसपछि अब त्यहाँ
त्यसलाई पास चाहिँ हुन्छ कि हुँदैन?
विकास निर्माणका कामहरू थप्नको लागि हाम्रो त उपस्थिति मात्र हुन्छ नि त, क्लोजिङमा त हामीले सही गर्नु पर्दैन।
त्यो त मिटिङ सकेपछि त क्लोजिङ भएर साइन गरेर मात्र निस्किनु पर्ने होइन र, माइनर बन्द गरेर।
त्यो सिस्टम गोकर्णेश्वर नगरपालिका अहिलेसम्म चलेको छैन।
भनेपछि त्यो चाहिँ बाँकी राख्ने खाली ठाउँ पछि भर्न मिलेन।
अब पछि त अब उहाँहरूले अब तपाईँलाई भन्नै पऱ्यो भने पहिलो अब एउटा नगरसभा सकेपछि पहिलो बैठकमा 3 करोडसम्मको योजना पास भएको छ हामी कहाँ, नगरसभा सकिएपछिको पहिलो कार्यपालिका बैठकमा। यतिसम्म हुने नगरपालिका हाम्रो त 1 नम्बरको नगरपालिका हामी उपत्यकामा हाम्रो मेयर साहबले भन्नुहुन्छ, म त 1 नम्बरको मेयर हो, यहाँ 1 नम्बरको नगरपालिका भनेर मलाई पटक पटक घोषणा गर्नुहुन्छ, तपाईँहरूले सुनिरहनु भएको छ पक्कै पनि।
घोषणा गर्नुहुन्छ।
अब उहाँले अब अहिलेसम्म हामीलाई नराम्रो दृष्टिले चाहिँ हेर्नुहुन्न, तर काम गरिरहनु पनि भएको छ। अब कुनै कुनै काममा चाहिँ अब त्यो नियमसँग छैन भन्ने जस्तो लाग्छ।
तपाईँहरूलाई चित्त बुझेको छैन। त्यसो भए नियम सङ्गत नभएको ठाउँमा चाहिँ तपाईँहरूको उपस्थित नभएको
अब यस्तो त्यहाँ चाहिँ अब हाम्रो चाहिँ हामी दुईजना छौँ। अब समग्र हाम्रो नगरपालिकाभरिमा चाहिँ 23 सिट काङ्ग्रेस हो, 23 सिट एमाले जिते, 1 सिट राप्रपा। त्यसपछि अब त्यो अर्को निर्वाचनमा हामी चाहिँ राप्रपालाई हामीले चाहिँ हात लिन नसक्दाखेरि बाँकी अब महिला 5 सिट र अर्को यो लक्षित वर्गको 3 सिट चाहिँ उहाँहरूले हात पार्नुभयो र अब हामी जहिले पनि अब हामी पछि पऱ्यौँ। त्यसरी अगाडि बढेको हामी अब जनताले पठाएको त हामीलाई बराबरै हो नि, अधिकार त बराबरै थियो, तैपनि हामीले त्यो बराबरीको चाहिँ अनुभूति जनतालाई दिन सकेनौँ।
अधिकार दिएर, त्यो त वडा अध्यक्षको कमजोरी होइन।
हाम्रो अब यसमा अब कमजोरी भनौँ भने अब मैले त अहिलेसम्म हाम्रो वडावासीलाई उनीहरूलाई के भन्ने यसलाई यो के शब्द चाहिँ युज गरौँ, उहाँहरूलाई चाहिँ आजसम्म हामीले चाहिँ फलाना वडा जिताएर पठाएर खतमै गर्यो भन्ने खालको चाहिँ वातावरण सिर्जना गरेको छैन। अहिले
तपाईँको अगाडि नभने हुनसक्छ नि, मिडियाको अगाडि अन्य ठाउँमा गर्नुपर्ने प्रश्नहरू राख्नुपर्ने ठाउँमा त भनेको होला, तपाईँ वडा अध्यक्ष अगाडि नभने हुनसक्छ नि। गुनासाहरू त धेरै आएको छ त वडा नम्बर 4 को।
अब गुनासो गर्नुभएको भए उहाँहरूले राम्रै गुनासो गर्नुभयो होला। अब म पनि भन्छु, मैले चाहिँ फेसबुकहरूमा अब मेसेन्जरहरूमा लेखिदिन्छु म, केही कुरा छ भने म कहाँ गुनासो बक्स पनि छ एउटा राखिदिएको छु मैले। अस्ति एक दिन खोलेर हेरेको अहिलेसम्म एउटा कागजको टुक्रा पनि रहन्छ। त्यस्तो गुनासो देखिन बाहिर सबै आउने पैसा जहाँ चाहिँ त्यो राजस्व सङ्कलन हुने पैसा तिर्ने ठाउँमा राखिदिएको छु।
अहिले कुनामा राख्नु भएको छ कि देखिने ठाउँमै?
अब त्यहाँ त्यो त कुनामा
कतिपय ठाउँमा त वडा अध्यक्षलाई झुक्याएर कर्मचारीहरू, वडा सचिवहरूले पनि त्यहाँ चाहिँ आउने स्थानीयवासीसँग या कर तिर्न आउने त्यो व्यवसायीहरूसँग चाहिँ कमिसनको खेल खेलिरहेको छ भन्ने छ नि, तपाईँलाई यो जानकार छ?
अब त्यो म चाहिँ हामी कहाँ वडामा कर तिर्न आउँदाखेरि त्यहाँ कहाँ चाहिँ कमिसन मिल्छ त्यो कुरा चाहिँ मलाई ठ्याक्कै चाहिँ थाहा भएन। अब उनीहरूले घर कर तिर्ने हो, घरमा प्रष्ट त्यहाँ स्क्वायर खोलिया हुन्छ, त्यो स्क्वायर अनुसार सफ्टवेयरले दिने कुरा हो होइन। अब अरू भनेको हामी कहाँ त्यस्तो खालको जालझेल गर्ने ठाउँ म चाहिँ देख्दिनँ है फेरि। अब सरकारी कर्मचारीले त्यहाँ केही अब देखायो होला, अब ती लुजहरू चाहिँ देखायो होला, तर मैले चाहिँ मलाई जहाँसम्म लाग्छ अब त्यस्तो खालको उनले कमाउने बाटो मैले चाहिँ वडामा म चाहिँ देख्दिनँ है फेरि।
कर्मचारीकै हकमा भने हो भने
कर्मचारीको पनि म कहाँ अब सचिवज्यू पनि खासै त्यति अब ऊ भएको चाहिँ होइन, उहाँले धेरै सहयोगै गर्नुभएको छ। सहायक एकजना करार हुनुहुन्छ, धेरै पुरानो हो। अब अरू दुईजना केटा, एकजना त कास छ, एकजना कम्प्युटरमा हुनुहुन्छ। खासै त्यस्तो चाहिँ अहिलेसम्म देखिएको छैन।
तपाईँको वडामा कति छ बजेट? गत वर्ष कति थियो?
गत वर्ष 2.5 करोड थियो, यसपालि 3 करोड छ।
त्यो सबै सकियो कि केही बाँकी रह्यो कि कोरोना कारणले काम गर्न पाउनु भयो कि या त्यो बजेट सकाउनु भयो कि के छ?
होइन, हामीले कोरोनाले कामलाई रोकिएन, किन भन्दाखेरि अब हामी कहाँ लोकल लेभलका मान्छेहरू काम गर्छन्, लगभग लगभग यो वर्ष पनि पूर्वाधार विकासमा मेरो पहिलो नै होला 4 नम्बर वडा। अब 74 सालमा म सरी 74 सालमा 7 नम्बर वडा फर्स्ट थियो, सेकेन्डमा 4 नम्बर थिएँ। त्यसपछि पनि हाम्रो कन्टिन्यू कुनै पनि वर्ष हाम्रो बजेट फिर्ता गएन। हाम्रो चाहिँ अब धेरै थोरै कहीँ कहीँ कतै चाहिँ बाटो खोल्नलाई हामीले योजना राख्छौँ, त्यहाँ विवादका कारण नभएका बाहेक अरू हामीले लगेको योजनाहरू सबै पूर्ण रूपमा हामीले कार्यान्वयन गरेका छौँ।
यसपालिको पनि पूर्ण रूपमा नै तपाईँहरूले विकास निर्माणमा लगानी गर्नुभयो?
यसपालिको दुईवटा योजना बाँकी छ हामीसँग, त्यो पनि अब सम्झौता भएर काम भइरहेको तर सम्पन्न हुन बाँकी। अब काम त्यो त कन्टिन्यू हुन्छ, यो नयाँ सालमा कन्टिन्यू हुन्छ।
तपाईँलाई नगरपालिकाका कर्मचारीहरू वडा अध्यक्षको रूपमा तपाईँ काम गरिरहँदाखेरि कर्मचारीहरूबाट, नगरका कर्मचारीहरूबाट धेरै सहकार्य गरेर अगाडि बढ्नुपर्छ। कतिको सहकार्य छ नगरपालिका कर्मचारीसँग चाहिँ?
नगरपालिकामा मसँग चाहिँ अहिलेसम्म कसैको त्यस्तो तिक्तता चाहिँ मैले देखिनँ। म जाँदाखेरि उनीहरूले गर्ने व्यवहार, अब मैले खोजेको कुरा पनि उहाँहरूले अहिलेसम्म सहज रूपमै दिनुभएको छ। अब म सुन्दा सुन्छु, फेरि हामी जाँदाखेरि कर्मचारीले यस्तो दुःख दियो त्यस्तो दुःख दियो भनेर सुन्छु, तर म जाँदाखेरि कुनै पनि ठाउँमा मलाई अब कार्यकारी सरदेखि लिएर अब योभन्दा अगाडि धेरैजना कार्यकारी सर हामी चेन्ज हुनुभयो, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू अधिकृतज्यू पनि चेन्ज हुनुभयो, तर कसैले पनि त्यस्तो विभेद चाहिँ गरेको मैले पाइनँ अहिलेसम्म। उहाँहरूले मसँग चाहिँ अब सबैको स्वभाव एउटै हुँदैन, मेरो स्वभावको कारण पनि हुनसक्छ होइन, त्यस्तो चाहिँ देखाएको छैन अहिलेसम्म।
अब यसपालिको बजेट के कति रूपमा वडाले पाउँदैछ र अबको तपाईँको पहिलो प्राथमिकता, किनभने यो अन्तिम वर्ष हो तपाईँहरूको, अबको प्राथमिकता चाहिँ के कस्ता विकास निर्माणमा त्यो बजेट लगानी हुन्छ
अब यो वर्ष हामीले नगरपालिकाबाट 3 करोड रुपियाँ हाम्रो बजेट छुटिएको छ।
वडामा?
1 करोड चाहिँ नगरस्तरीय योजना भनेको ठुल्ठुलो योजना हुन्छ, त्यसमा अब हामीले चाहिँ एउटा 20 लाखको, अरू चाहिँ 15 र 10 लाखको गरेर तयारी गरिसकेका छौँ। अर्को 2 करोडमा लक्षित वर्गलाई 35% छुट्याएर बाँकी चाहिँ सानतिना योजनाहरू तयार गरिसकेका छौँ। त्यसमा पनि अब यो लक्षित वर्गमा सामाजिक विकास, हाम्रो आर्थिक विकास, यो वातावरण तथा विपद व्यवस्थापन अनि यो सुशासन सम्बन्धी छुट्याउनुपर्छ। यी सबैलाई हामीले व्यवस्थित रूपमा अगाडि बढाइसकेका छौँ। अब यो विकास निर्माण चाहिँ पुराना काम गर्दै गएको तर नटुङ्गिएकोलाई चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने त्यसलाई चाहिँ प्राथमिकता दिएर त्यसलाई चाहिँ अब प्रायोरिटीमा राखेर अगाडि बढाएका छौँ। तर यसपालि पनि हाम्रो योजना चाहिँ टुङ्गिने अवस्था छैन, किन भन्दाखेरि हाम्रो 4 नम्बर वडा पनि भर्खर विकास उन्मुख भनौँ न, विकास उन्मुख रूपमा भएकोले ठुल्ठुलो बाटाघाटाहरू छन्। हामीले चाहिँ अब प्रदेश र सङ्घबाट पनि योजना ल्याएर काम गरिरहेकै छु, तर पनि हाम्रो चाहिँ अब यो हाम्रो कार्यकालमा चाहिँ टुङ्ग्याउन सक्ने अवस्था छैन। अब सुरुको वर्षमा हामीले जसरी चाहिँ 4 करोड रुपियाँ पाएँ, तपाईँलाई मैले भन्नै पर्छ, जबकि हाम्रो गोकर्णेश्वर नगरपालिकामा 58 करोडको बजेट हुँदाखेरि हामीले वडाले 4-4 करोड पाएको थियौँ। तर अहिले आएर हाम्रो नगरपालिकाको बजेट 2 अर्ब भन्दा माथि पुग्यो। अहिले आएर हाम्रो बजेट खुम्चिँदै गएर 3 करोडमा पुगेँ। त्यसकै रफ्तारमा गएको अहिले हामीले 8 देखि 9 करोड रुपियाँ पाउनु पर्थ्यो र हाम्रो वडा सम्पूर्ण ठाउँमा हामीले अहिले हिलो बाटो हामीले हेर्न नपर्ने थियो। अब यो बजेट चाहिँ हामीको नआएको होइन, आएको छ, प्रशस्त मात्रामा आएको छ, तर अब नगरबाटै त्यो जाने भएकोले कुन ठाउँलाई प्रायोरिटी दिने भन्ने कुरा त वडा समितिलाई थाहा हुन्छ नि त।
तर नगरमै खुम्चिन्छ त्यो बजेट।
हामी त वडामा पनि 2 जना काङ्ग्रेसका साथीहरू हुनुहुन्छ, हामी 3 जना छौँ। हामी एकदमै छलफल गरेर घनीभूत रूपमा छलफल गरेर हामी अगाडि बढ्छौँ। अहिलेसम्म हाम्रो वडामा 77वटा हाम्रो वडा समितिको बैठक बसेको छ। अब 77 हो कि 78 पुगेको छ, बसेर हामी अगाडि बढेका छौँ। कुनै पनि काममा हामी छलफल गरेर मात्र हामी अगाडि बढ्छौँ। त्यसरी अगाडि बढ्दाखेरि हाम्रो अहिलेसम्म काहीँ कतै विमति छैन, हामीले त्यसरी अगाडि बढिरहेका छौँ। अब यो अरू अरू आर्थिक विकासका लागि हामीले थुप्रै कार्यक्रम दिएका छौँ। अहिले हामी कहाँको महिलाहरूले जुत्ता बनाएर बिक्री गरिरहेका छन्। यो अहिले यो साउन महिना छ, महिलाहरूलाई यो पोतेहरू उनीहरू आफै बनाएर बेचिरहेका छन्। अब यस्ता आर्थिक विकासका कार्य पाटोमा पनि धेरै कामहरू हामीले गरेका छौँ।
हामी अन्तमा आइसकेका छौँ। अन्तमा तपाईँले अब अन्तिम वर्ष स्थानीयवासीहरूको लागि छुट्टै एउटा केही खालको चाहिँ बजेटबाट ती स्थानीयवासीलाई चाहिँ राहत पुग्ने प्याकेजहरू के राख्नु भएको छ?
अब त्यस्तो राहत पुग्ने प्याकेज भने अब हामीले स्थानीयलाई दिने भनेको मेरो चाहिँ सोचाइ सबभन्दा ठुलो कुरा हाम्रो एउटा गोकर्ण अस्पताल छ हामीसँग। मेरो चाहिँ अब म चाहिँ अब वडामा खुम्चेर बसेको छु। अब यो मैले मात्र सोचेर पनि हुँदैन, नेपाल सरकारले माथिबाट सोच्नुपर्ने कुरा। स्वास्थ्य र शिक्षालाई हामीले पूर्ण रूपमा निःशुल्क नगरेसम्म अब हामीले जतिसुकै सानोतिनो राहत कसैलाई अब एक दिनलाई पुग्ने एक प्याकेट खानेकुरा दिएर त्यो राहत हुँदैन। हामीले दिने भनेको मका 16वटा स्कुल छ गोकर्णेश्वर नगरपालिकाभरि सामुदायिक स्कुलहरू, ती स्कुलहरूमा पूर्ण रूपमा निःशुल्क शिक्षा हुनुपऱ्यो। अनि हामीसँग भएको गोकर्ण प्राथमिक अस्पताल अब हामीले अहिलेसम्म एक्सरे, भिडियो एक्सरे लगायत थाइरोइडसम्म जाँच्ने हामीले मेसिन ल्याइसकेको छौँ। थाइरोइडको मेसिन चाहिँ हामीले फिट गर्न बाँकी छ, अरू सबै तयारी भइसकेको अवस्था। 15 बेडको 24 घन्टाको हामीले यो 24 घन्टे हाम्रो चाहिँ जाँच चेक जाँच सुरु भइसकेको छ। अब 70 थरीको औषधि हामीले फ्री दिइरहेका छौँ। गर्भवतीलाई त अझ हामीले आएर भर्ना भइसकेपछि उसलाई पौष्टिक आहारदेखि लिएर खानादेखि सम्पूर्ण हामीले निःशुल्क दिएर हामी अगाडि बढिरहेका छौँ। अब हामीले दिने प्याकेज भनेको अब अरू सानोतिनो कुरा दिएर केही पनि हुँदैन, उनलाई चाहिँ स्वास्थ्य र शिक्षामा जति हामीले दिन सक्यो त्यो नै हाम्रो ठुलो कुरा हो जस्तो लाग्छ। त्यसरी मैले स्वास्थ्य र शिक्षालाई पनि प्रायोरिटी दिएर अगाडि बढेको छु।
अध्यक्षज्यू, आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार। तपाईँको यो मुगलानी खबर मार्फत जो जसले यो सुनिरहनु भएको छ, सुन्नु भोलि हेर्नुहुनेछ, उहाँहरूलाई पनि अब गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 को तर्फबाट, वडा हाम्रो 4 को समितिकै तर्फबाट धन्यवाद दिँदै हामीले गरेको कामहरूमा कहीँ कतै बिग्रिएको भत्किएको तपाईँले देख्नु भएको छ, नराम्रो भएको छ भने खबरदारी गर्नुहुन र हामीलाई मेसेज फेसबुक लगायतको फोन मार्फत खबर गर्न सक्नुहुनेछ भन्दै म तपाईँहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्ते।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री कुमार श्रेष्ठ। उहाँले जुन बजेटहरू गएको छ ती बजेटहरू जो चाहिँ फिर्ता नहुने गरेर हामीले विकास निर्माणको कामहरू गरिरहेका छौँ र स्थानीय निकायहरूमा जे जति मैले वडावासीलाई गर्नुपर्ने थियो त्यसमा मैले कुनै पनि विभेद नगरिकन मैले आफ्ना वडावासीहरूलाई मैले समान रूपमा यो पार्टी त्यो पार्टी पक्ष विपक्ष नभनिकन मैले कामहरू गरेको छु भनेर उहाँले भन्नुभएको छ। तपाईँहरूले सुनिरहनु भएको छ उहाँको वडाका स्थानीयवासीहरूले हो भने उहाँले भनेका कुराहरू सत्य सही के कस्ता छन् तपाईँहरूले सुन्नुभयो, त्यसको प्रतिक्रिया हामीलाई दिनुहोला र अर्कोचोटि हामी कुराकानी गर्दाखेरि तपाईँका गुनासाहरू पनि समेटिने गरी कुराकानी गर्नेछौँ। आजलाई यति नै, अर्को दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।